यो जति पनि यो भेला भएको यो सहयोग आएको यो मेरो लागि होइन है, यो धरानको लागि हो, धरान मार्फत यो देशको लागि हो है। यो देश जुन देशमा तपाईँ हामी छौँ होइन, हाम्रा शाखा सन्तान पिँढी दर पिँढी रहनेछन्, त्यो देशको तपाईँको चाहिँ निर्माणका लागि, त्यो देशको संरक्षणका लागि, त्यो देशको उन्नति र प्रगतिका लागि हामी काम गरिरहेका छौँ। समस्यालाई देखाएर चुनावमा भोट मात्रै माग्ने मान्छे होइन म। त्यसो भने म पनि बजेट छैन भन्दै बस्थेँ नि होइन, प्रदेशले दिँदैन, हाम्रो छैन, ट्याक्स बढाउँ भने जनताले अब मान्दैन, केन्द्रले दिँदैन भन्दै चुप्प लागेर बस्थेँ क्या म। तर जितेको 3 दिनदेखि तपाईँहरूको लागि ढुङ्गा बोकेको छु मैले होइन, दुःख त गरेको छ होला। जनताको धारामा चाहिँ आउने पानीको पाइप जल्दाखेरि जङ्गलमा बास बस्ने मेयर हो अर्क साम्पाङको। त्यस्तो मेयरको विरुद्धमा पनि लाग्ने मान्छेहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि बधाई छ है। संसारमा कुनै त्यस्तो सहर छैन जहाँको मेयर तपाईँको जनताको लागि जङ्गलमा सुत्छ, 3 बजीसम्म आगो निभाउँछ। तर त्यस्तो मान्छेलाई पनि रात दिन गाली गर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। म समस्याको गीत गाएर, समस्यालाई देखाएर, समस्यालाई बचाइराखेर यो देशलाई गरिब बनाइराख्ने है, समस्या राखिराख्ने, खाने पानी नाथेको समस्या छ हामीसँग। भ्रष्टाचार खोल्ने, कसले कति भ्रष्टाचार गरेको छ, कसले के गर्ने है, छानबिन गरी हिँड्नुपर्ने। सरकारलाई चाहिँ हामीले हाम्रो सेवा सुविधा र सुरक्षाको लागि पठाएको कि एकअर्काको चाहिँ भ्रष्टाचार गर्ने अनि त्यसको छानबिन गर्नको लागि पठाएको हो। हुन त छानबिन पनि गर्नु जरुरी छ। अहिले तपाईँको संसदमा हेर्नुहोस् कस्तो स्थिति, यो देश बिग्रेको छ है, त्यो बिग्रेको देशलाई सपार्नका लागि तपाईँ हामी अगाडि आउनु जरुरी छ। म त्यो पनि भन्न चाहन्छु। र त्यो चेतनाका साथ हामी बढेर यो देशलाई बनाउने हो है। यो देश म एक्लैले बनाउन सक्ने अथवा केही थोरै मान्छेले बनाउन सक्ने अथवा कोही नेताले बनाउँदैन है।
सत्रको पुलमा पैसा दिन्छ अरे खाजा खुवाएको। सत्रको पुलमा तपाईँलाई दिने अरे, तपाईँ आउनुहोस्।
मैले भन्ने गर्छु, भरे पनि हाम्रो त्यो नारा लाग्छ माथि, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने।
हुन्छ भनेको बोकेर भए पनि ल्याउँछु।
ऐना हेर्दा जो देखिन्छ त्यो मान्छेले हो देश बनाउने, अरूले बनाउँदैन। ठ्याक्क ऐना अगाडि उभिने, को देखिन्छ त्यही हो देश बनाउने। हामी सधैँ सधैँ अरूको भरमा परिरहेर अरूको सामान्य केटाकेटी पढाउने स्थितिमा पनि हामी नभएर चाहिँ विदेशीको टोइलेट सफा गर्न जानुपर्ने बाध्यता छ है। त्यसले गर्दाखेरि यो देशलाई बनाउने नै हो भने हामीले श्रम गर्नै पर्छ। म त्यो भन्न चाहन्छु। अब धेरै कुरा यहाँ भनिरहँ भने यहीँ फेरि समय बित्छ। अब हामी अगुवाई गर्ने साथीहरूलाई म भन्न चाहन्छु होइन, अगुवाई गर्नुहोला। हामी बसमा चढेर जान्छौँ, माथि गएर केही त्यहाँनिर असहमति र असन्तुष्टिहरू छन्, ती कुराको सम्बोधन पनि हुन्छ है। त्यहाँका मान्छेहरू पनि, त्यहाँका पब्लिक पनि नगरकै पब्लिक हुन्, उहाँहरूसँग मेरो चाहिँ नि तपाईँको चाहिँ नि बातचित त्यहाँ हुन्छ नै। तर बगेर खेरो गइराखेको पानी है, तल डाँडामा हुनुहुन्छ उहाँहरू, तल खोलामा बगेर सप्तकोशी मिलेर भारत गइराखेको पानीलाई धरानमा लिएर खुवाउन त भनेर भन्दाखेरि उहाँहरूले चाहिँ नि अब अलिकति बुझ्नु सक्नु भएको छैन। त्यो कुरालाई बुझाउने काम पनि हामी गर्छौँ। हामी त्यहाँ श्रम गर्नका लागि जाने हो है। र यहाँहरू सम्पूर्णलाई यो सहयोगहरू लिएर आउनुहुने, माध्यमको रूपमा आउनुहुने, श्रम गर्छु भनेर आउनुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै अहिलेको मेरो भाषण थियो कि के थियो, भाषण त म गर्न जान्दिनँ है, जान्दिनँ, जे होस् केही थियो त्यो यति नै भन्न चाहन्छु। र सबैजनालाई धन्यवाद दिन चाहन्छु र त्यसतर्फ हामी अब प्रस्थान पनि गर्छौँ है। Thank you so much, धन्यवाद।